प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री र मन्त्रीहरुको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको सम्पत्ति विवरणमा प्रधानमन्त्री बालेन्द्र शाहसँग पैतृक सम्पत्ति धनुषामा 1.2 बिघा, महोत्तरीमा 9 बिघा र काठमाडौँमा 5 आना जग्गा रहेको खुलाइएको छ। पैतृक सम्पत्तिका रूपमा श्रीमती सबिना काफ्लेको नाममा 190 तोला सुन रहेको छ। प्रधानमन्त्री शाहसँग 1 करोड 46 लाख रुपैयाँ बैंक मौजदात रहेको देखिएको छ, जसको आय स्रोत फेसबुक, युट्युब र टिकटक जस्ता सामाजिक सञ्जाललाई देखाइएको छ। यसैगरी गृहमन्त्री सुदन गुरुङले आफू र आफ्नो परिवारको नाममा ठूलो परिमाणमा जग्गा, विभिन्न कम्पनीका सेयर, बैंक ब्यालेन्स, सवारी साधन र पैतृक सुन रहेको उल्लेख गरेका छन्। उनको व्यक्तिगत नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको छ। सेयर बजारमा करोडौंको लगानी रहेको देखाएका छन्। उनले 89 तोला सुन पैतृक सम्पत्तिका रूपमा देखाएका छन्। अर्थमन्त्री स्वर्णिम वाग्लेले काठमाडौँसहित विभिन्न 9 ठाउँमा जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। उनीसँग 45 तोला सुन र विभिन्न कम्पनीमा गरी 1 करोड 90 लाख रुपियाँ नगद मौजदात रहेको छ। उनको स्वामित्वमा झण्डै 1 लाख कित्ता प्रमोटर सेयर र 5 करोड 50 लाख रुपियाँ बराबरको अन्य सेयर रहेको छ। आयस्रोतका रूपमा पारिवारिक तथा रोजगारीलाई देखाएका छन्। कानून मन्त्री सोभिता गौतमले 15 तोला सुन, 1 तोला हिरा, 1.25 करोड भन्दा बढीका सवारी साधन र विभिन्न कम्पनीको सेयर रहेको सम्पत्ति विवरणमा देखाएकी छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले आफ्नो कुल 24 करोड 16 लाख रुपियाँ बराबरको सम्पत्ति विवरण उल्लेख गरेका छन्। मन्त्री पोखरेलको विवरणमा करोडौं मूल्यका घर, जग्गा, सुनचाँदी, सवारी साधन, बैंक मौजदात र विभिन्न कम्पनीका सेयर लगानी समावेश गरिएको छ। उद्योग मन्त्री गौरी कुमारी यादवको काठमाडौँ र महोत्तरीमा अथाह जग्गा जमिन, 180 तोला सुन, करोडौंको लगानी र बैंक मौजदात सम्पत्ति विवरणमा उल्लेख छ।